यो राखौँ न दाजु, यो उता राजकुमार दाई,
र आजको कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूबाट शालिगमा चाहिँ फुलमाला अर्पण गर्ने कार्यक्रम पनि रहेको छ।
राजकुमार दाई।
हर्कराज साम्पाङ राईज्यूको हातबाट शालिग अनावरणको कार्यक्रम रहेको छ। र आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका निम्ति म आजका यस कार्यक्रमका प्रमुख अतिथि धरानको महानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूलाई ब्यानर पढेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ऐतिहासिक व्यक्तित्व 24 गते सोमबार, स्थान चौदण्डीगढी नगरपालिका 6 चामलिङ चोक बेलटार। शालिग निर्माणकर्ता श्रीमती दिलकुमारी राई तथा दिखली पाछा परिवार, आयोजक किराँत राई आयोखा चौदण्डीगढी नगर समिति परिवार।
हर्कराज साम्पाङ राईज्यूबाट स्वर्गीय श्री कृष्ण चामलिङ राईज्यूको मूर्ति अनावरणको कार्यक्रम रहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम चाहिँ हाम्रो यहाँ ए बाटैमा।
आयोजना चाहिँ किराँत राई यायोखा चौदण्डीगढीले गरेको छ। भव्य रूपमा आम चौदण्डीगढी नगरवासीहरूको होइन हार्दिक सम्मानका साथ यो आजको कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
ए हो, ए यहीँ रहेछ नि अलिकन। ए
समाज सुधारक अनाथी कृष्ण चाम्लिङज्यूको आज।
ल खुसी लाग्यो, खुसी लाग्यो। ए यताबाट
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उदयपुर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र अबको हाम्रो कार्यक्रम सुचारू हुन पनि गइरहेको यहाँहरू माझ म जानकारी गराउन चाहन्छु। र यो स्टेज अगाडि हुनुभएको भिड पनि खाली गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो झाँकी प्रदर्शन कार्यक्रम रहेको हुँदा स्टेज अगाडिको ठाउँ खाली गरिदिनु हुन म यहाँहरू सम्पूर्ण
चोक्सिलामा पनि लगाइदिनु भएको ममा, यो पनि लगाइदिनु न भरे खाजालाई चाहिँ अलिक उ गरेर भरे फोटो खिच्नु पाएन। फोटो खिच्नु त एउटा टाइम राखिदिनु।
सफल बनाउनको निम्ति प्रमुख अतिथिको पनि भूमिका प्रमुख हुने भएकाले आजको यस कार्यक्रमको निम्ति हामीले जग्गा राजा श्री कल्पना राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। श्री मणि राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म किराँत राई आयोगका प्रदेश सदस्य श्री प्रमोद जङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति किराँत राई आयोगका विशिष्ट संरक्षक श्री गणेश कुमार राईज्यूलाई त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म चौदण्डीगढी नगरपालिकाका पूर्व मेयर श्री प्रवीण राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री अमर बहादुर खड्काजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म चौबन्दीगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री केशव अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म चौबन्दीगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री सीताराम राईजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म चौबन्दीगढी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री परशुराम राईजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म वडा नम्बर 4 का वडा अध्यक्ष श्री मुनाराज राईजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री पुष्प राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति जनजाति महासङ्घका अध्यक्ष मङ्कुमार राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म युवा समाजसेवी श्री कुमार खड्काजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म युवा समाजसेवी केपी लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण पिटर राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।